दर्शन नमस्ते, welcome to my mini blog. म आज फेरि नयाँ भिडियो सानो ब्लग लिएर आइसकेको छु। तपाईँहरूले देख्न सक्छ यो सोलुखुम्बु पश्चिम गाउँपालिका स्थित रहेको लुक्ला बजार, विशेष गरी लुक्ला एयरपोर्ट रहेको छ। एकदम रमाइलो छ। यो विश्वकै पहिलो डेन्जर एयरपोर्ट भनेर पनि चिनिन्छ अनि टेन्जिङ हिलारी एयरपोर्ट पनि भनेर चिनिन्छ। यो यस्तो लुक्ला बजार सानो भए पनि एकदम रमाइलो छ, किनकि यहाँ पर्यटनहरूको धेरै भिडको कारणले एकदम रमाइलो छ। यो देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एभरेस्ट बेस क्याम्पको लागि पर्यटनहरू अगाडि बढिरहेको। नमस्ते, एभरेस्ट बेस क्याम्प ट्रेकको बाटोमा छु अहिले। टेन्जिङ हिलारी ब्रिज म तपाईँलाई देखाउनेछु। यता देख्न सक्नुहुन्छ तपाईँले टेन्जिङ हिलारी ब्रिज। यता पुरानो पुल रहेछ, त्यहाँ पहिला भएको थियो, यता बनिसक्नुको लागि तयार पारेको छ, तर अहिले बन्द गरिसकेको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू जाम पनि एकदम परेको छ। अहिले पुरै अक्टोबर सिजन भएको कारणले पनि होला यता मान्छेहरू पुरै बाटोमा मोटरसाइकल पुरै नमिल्ने खालको रहेको छ होइन। यता विदेशीहरूले पनि भिडियो बनाउँदैछ, कस्तो अचम्मको ठाउँ, कस्तो बाटो पुल बनाएछ भनेर उनीहरू छक्क पर्ला होला। उनीहरूको देशमा त्यस्तो छैन होला। हाम्रोमा जे जस्तो पनि छ। एभरेस्टको साइडको हिमालहरू सब मान्छेहरू अगाडि बढ्न छ। पछाडि हावा चाहिँ ओके लास्ट एकदम राम्रो देख्न सक्नुहुन्छ होइन। बबाल छ कि गाइस, बबाल छ। यताको ठाउँ एकदम प्राकृतिक सुन्दरताले भरेको ठाउँ हो क्या। कोसी नदी बगिरहेछ यार, चिसो हावाले उराउला जस्तो गरिरहेछ यार। निस्किन लागेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बतासे धारामा उकालोको थकाइ मेटाउनुको लागि चौतारीहरू पनि बनाएको छ। एकदम यस्तो चाहिँ विदेशी नेपालीहरूको घुइँचो भराएको छ, देख्न सक्नुहुन्छ। तलदेखि मान्छेहरू पनि आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले त चुकिरहेको छ। नामै बतासे धारा हो क्या। ए बतास चलेर यार, कसम यहाँ त उराउला जसरी भइरहेछ। यताको मान्छे पुरै नाम्चे बजारको बाटो गइरहेको छ। यहाँदेखि लगभग नाम्चे पुग्न 1.5-2 घन्टा लाग्छ। ठिक्कै नाम्चे बजार पुग्नु अगाडि भेटिने एउटा सानो गाउँ मिसलुङ नामकले अब चाहिँ हामी ठ्याक्कै नाम्चे बजार आइपुगेका छौँ। एकदम रमाइलो एभरेस्ट ट्रेकमा जाने मध्ये सबैभन्दा राम्रो अनि सबैभन्दा सेवा सुविधा भएको होटलहरू पाइने, लजहरू पाइने ठाउँ नाम्चे बजार हो। त्यसै गरी यो नाम्चे बजार छिर्नको लागि बनाएको गेट, यता दुईजना साथीहरू पनि हुनुहुन्छ। अनि यता चाहिँ नाम्चे बजारको लागि पुरै गेट बनाएको छ। यतातिर धाराहरू धेरै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम कस्तो एकदम राम्रो हो क्या, एकदम राम्रो देखिन्छ यो नाम्चे बजार। घरहरू पनि उस्तै यस्तो ठाउँ भए पनि राम्रो राम्रो बनाएको छ है। लजहरू सेवा सुविधामूलक रहेको छ। अनि तपाईँहरूले देख्न सक्नु। हेलो, नमस्ते नमस्ते नमस्ते, हेलो।
नमस्ते। हाई। हाई।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ, सक्छु नाम्चे बजार।
यो पाटो मैले बनाएको।
तपाईँहरूले बनाउनु भयो। आज एकदम बेलुका बेलुका एकदम राम्रो ठाउँ देखिरहेको छ क्या, त्यसै मैले उता सोलो भिडियोहरू बनाएको होइन।
टिकट लागेको छ।
ठिक्कै नाम्चे बजारभित्र प्रवेश गरिसकेका छौँ। एकदम रमाइलो देखिरहेछ। हिमालमा चाहिने सबै सामानहरू पाइने रहेछ। एकदम बाहिर हेरे भन्दा भित्र छिरे अब एकदम अर्कै खालको देखिन्छ कि यो नाम्चे बजार। अब बाहिर हेर्दा चाहिँ सानै बजार जस्तो लागिन्छ, तर भित्र छिरिसकेपछि चाहिँ धेरै ठुलो बजार जस्तो लागिन्छ कि कता कता पुगे जस्तो लागिन्छ। एकदम रोचक रहेको छ। यत्रो राम्रो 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 ठाउँहरू पाइन्छ। यस्तो सेवा सुविधामूलक होटलहरू पनि यतै रहेको छ। एकदम बेलुका बेलुका त झनै राम्रो देखिने रहेछ यो नाम्चे बजार। अब हल्का घाम लागेको छ ठ्याक्कै भन्दाखेरि एकदम हिमालको फेदमा रहेको यो नाम्चे बजार झनै रमाइलो। अनि बिहानको मौसमहरू, बिहानको दृश्यहरू हेर्दा झनै मनै लोभाउने, हिमाल त्यतै हिउँले भरेको हिमालहरू देखिन्छ अगाडि पछाडि, अब जताततै देखिन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जताततै देखिरहेको छ। मेरो हिउँले मेरो नाक पनि खुइलेर कसम यस्तो नाक हुँदो रहेछ। हिउँले पोलेपछि सबैभन्दा सक्ने भनेको फेरि नाक नै हो क्या। यस्तो छ, रमाइलो छ होइन, तपाईँले देख्न सक्नुहुन्छ।
डाँडा आएको छ।
कता कुदो हो,
यहाँबाट
यहाँदेखि उकालो बलि जानुपर्ने, बलि लाग्नुपर्ने। हामी चाहिँ ओह्रालो बास ए पर्सि जानुपर्ने, ए बलि त रेस पो या।
भोलि रेस, पर्सिदेखि भोलि ब्रेक, पर्सि चाहिँ पङ्गुजी।
पर्सि हामी यहाँदेखि लगभग 4 किलोमिटरको दूरी पार गरेर जानुपर्नेछ। त्यस्तै समथिङ 2900 3000को हाराहारीको मिटरमा हामी पुग्नेछौँ होइन। यस्तो एकदम राम्रो छ यस्तो होइन, लुगा कपडाहरू सबै चाहिने चिजहरू चाहिँ यता रहेको छ, सेवा सुविधामूलक। यस्तो अब पछाडिको गाउँमा भए पनि जसो तसो गरेर सेवा सुविधा चाहिँ दिइरहेको हेर्नु होला। अनि यता मेरो ब्याकग्राउन्डबाट देख्न सक्नुहुन्छ, यता चाहिँ नाम्चे बजार पुरै एरिया रहेको छ। एकदम रमाइलो रोचक खालको रहेको छ। अनि त तपाईँहरूले पुरै देख्न सक्नुहुन्छ माथि कुङ्डी हिमालहरू सबै देखिरहेको छ। एकदम राम्रो भिडियो यता एकदम हरियाली देखिने यो कृत्रिम धारा पनि बनाएको रहेछ। यता विदेशीहरू घुम्नको लागि आएको पर्यटनहरू पनि यता आज एक दिन रेस्टको लागि बस्छ सोझै कहाँदेखि आए पनि। र म यता देखिरहेको छु तपाईँहरूले नाम्चे बजार प्रवेशद्वार गेट विभिन्न होइन भगवान्को मूर्ति पनि रहेको छ भने यता मजाको सागबारी पनि रहेको छ। एकदम रमाइलो देखिरहेको छ। आजको मौसम एकदम क्लियरको साथसाथै हिमालहरू पनि कस्तो रुममा देखिरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ पछिपट्टि मेरो पछाडि मेरो ब्याकग्राउन्डमा तपाईँहरूले नाम्चे बजार क्षेत्रका हरेक होटलहरू छ, यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। सेवा सुविधामूलक होटलहरू पनि यो नाम्चे बजार क्षेत्र रहेको छ। आज पनि म बिहानै तपाईँहरूले हिमालयन दृश्य देख्न सक्नुहुन्छ भने यता चढ क्याम्प रहेको छ भने यता सिधा बाटो चाहिँ एभरेस्ट बेस क्याम्पतिर जाने बाटो रहेको छ। एकदम सुन्दर र एकदम यो सल्लाहगारीको बिचै बिच जानु एकदम राम्रो रहेको छ र एकदम रमाइलो पनि भइरहेको छ। त्यसका साथमा यहाँको बाटो एकदम राम्रो पर्यटन क्षेत्रकै लागि बनेर विशेष बनाएको छ। म तपाईँहरूलाई यसरी यस्तो सल्लाहगारीको बिचको बाटो देखाउने छु। तपाईँहरूले मेरो यस्तै यस्तै भिडियोहरू आउनेछ। म चाहिँ अहिले माथि पर्यटनहरूको पोटर भारी बोक्ने बरिया भनौँ न, बरियाको काम गरिरहेको छु। त्यस बेला म यस्तो राम्रो राम्रो ठाउँहरू देखाउने छु, कता कस्तो ठाउँ छ भनेर म तपाईँहरूलाई प्रतिक्रिया गर्ने नै छु र आउने भिडियोहरूमा पनि म तपाईँहरूलाई कस्तो रमाइलो अनि कस्तो रोचक ठाउँहरू, हामीलाई प्रकृतिले त ठाउँहरू दिएको हो, तर अब त्यो प्रकृतिले दिएको ठाउँमध्ये अब धेरै ठाउँहरू यसरी पर्यटन क्षेत्रमा संलग्न भएको छैन। त्यसैले हामीले सबै ठाउँहरू देखाउने कोसिसमा छौँ। म तपाईँहरूलाई यताको ठाउँहरू देखाउने छु, त्यही पनि यताको ठाउँहरू अनि यताको भौगोलिक क्षेत्रहरू त विशेष गरी एभरेस्टले गर्दा परिचर्चित नै रहेको छ। तैपनि म तपाईँहरूलाई सानो सानो भिडियो बनाएर देखाउने छु। मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु हुन्छ भन्ने आशा छ र अनि लाइक, कमेन्ट, सेयरहरूलाई र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा पनि रहेको छ र म मेरो भिडियोलाई कन्टिन्यू दिनेछु अनि दिइरहेको पनि छु। अब दिया राम्रो हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ। अब म भर्खरै गरिरहेको भिडियोहरू, बनाइरहेको ब्लग्सहरू तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने पनि मलाई आशा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हामटाप्लाङ हिमाल रहेको छ भने यतादेखि अलिक यता साइडमा गएर यो देखिने चाहिँ लोत्से हिमाल अनि यो लास्टमा यो यो खाले देखिने चाहिँ एभरेस्ट रहेको छ। नेपालीमा सगरमाथा र इङ्ग्लिसमा एभरेस्ट नामकले परिचर्चा भएको छ भने यता ठ्याक्कै यता पछाडि त्यो देखेको चाहिँ नुप्से रहेको छ। एकदम रमाइलो दृश्यहरू, हिमालयन दृश्यहरू म तपाईँहरूलाई देखाउने छु, देखाइरहेको छु। अब माथिको फेदतिर गएर हुन्छ या हुँदैन त्यो माथि गएपछि नै म तपाईँहरूलाई भन्ने नै छु। कसैलाई बाध्यताले हुन्छ भने कसैलाई लहरले पनि हुन्छ। अनि कसैले आफ्नो गुजारा चलाउनको लागि भए पनि अब काम गर्नुपर्छ, भारी बोक्नुपर्छ। त्यसैले यस्तो चिसो र यस्तो सुक्खा ठाउँमा मान्छेले काम गर्नको लागि भारी बोकेर हिँड्दछ।
अहिले चाहिँ ठ्याक्कै हामी ट्याङमुजे उकालोमा पुगेर फर्किने क्रममा छु। तल विदेशीहरू आइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ र माथि हिमालहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम राम्रो छ। बिचमा लागि चौतारी बनाएको छ।